डिप्लोमा जस्तो सजिलो भइरहेको थिएन मलाई बिएसएनको पढाइ, एकदमै गाह्रो हुन्थ्यो। बल्ल बल्ल डिप्लोमामा त्यतिको बेस बनाएँ कि त्योभन्दा पहिलाको पढाइको त केही कामै थिएन। कति गाह्रो भइरहेको थियो, बुझ्दिनँ थिएँ कति टर्महरू, साथी मेरो कोही थिएन, बोलेका कुरा बुझ्ने कति गाह्रो हुन्थ्यो। मैले कावालाई खुब मिस गरेँ, खुब मिस गरेँ। धेरैचोटि कक्षा कोठामा उसलाई सम्झेर रोएको छु म। उसले मलाई कति गाइड गर्थ्यो, मैले नबुझेको जस्तो लाग्यो भने त्यो पुरै च्याप्टर मलाई सकि नसकी ब्रोकन इङ्ग्लिसमा बुझाइदिएको हुन्थ्यो। जसरी पनि मैले बुझौँ, अथवा मैले बुझ्दै बुझिनँ भने यसलाई घोक, यो चाहिँ इम्पोर्टेन्ट छ भनिदिन्थ्यो। अब मेरो जिन्दगीमा त्यो साथी थिएन, थिँदै थिएन, ऊ मेरो कोही थिएन। तर मलाई डिप्लोमा रेगुलर पास गराउने व्यक्ति कावा नै थियो। कहाँ कहाँको थियो, फोहोरी देखिन्थ्यो, एकदम डरलाग्दो मान्छे। उस्तै मान्छे हो भने उसलाई देखेरै तर्सिन्थे। तर मलाई उसले यति धेरै सहज बनाएको थियो, मानौ म उसकै बहिनी हो र उसले मलाई प्रोटेक्ट गर्नुपर्छ। मैले लेक्चर बुझेको नबुझेको कुराको जिम्मेवारी उसको थिएन नि, तर पनि ऊ मलाई बुझाइदिन्थ्यो। ऊ पार्ट टाइम काम गर्थ्यो, ऊ कता कताबाट पैसा बनाएर आफ्नो फी तिर्थ्यो। ऊ होस्टेलमा बस्थ्यो, होस्टेल यसै पनि खर्चिलो ठाउँ, कसरी म्यानेज गर्थ्यो ऊ सुत्दै सुत्दैन थियो। तर पनि मलाई निन्द्रा लागेको छ, तैँले बुझिनस्, उसले कहिल्यै कम्प्लेन गरेन। ऊ सधैँ मेरो लागि भइदिन्थ्यो। मैले खुब मिस गरेँ कावालाई। कावा जस्तो मिल्ने साथी मेरो अब कोही पनि थिएन। मलाई एकदम गाह्रो थियो। कावाले मलाई एउटा बानी चाहिँ लगाइदिएको थियो, साह्रै गाह्रो भयो भने लाइब्रेरी जाने अनि किताबहरू खोज्न थाल्ने, सहज तरिकाले त्यही चिजलाई बुझ्न कोसिस गर्ने। जति सरल इङ्ग्लिस भयो त्यति सजिलो हुन्छ हाम्रो लागि। सबभन्दा सजिलोसँग बुझ्ने गरी कसले लेखेको छ त्यो रेफरेन्स बुकहरू खोज्ने अनि बुझ्न कोसिस गर्ने। भगवान्ले मलाई जिन्दगीका धेरै मोडहरूमा पुरुष पात्रहरू नै बेसी ल्याइदिएका थिए। मलाई थाहा छैन किन, मलाई थाहै छैन किन। पुरुष पात्रै पात्रको ठुलो योगदान थियो मेरो जिन्दगीमा म यहाँसम्म आउनको लागि। कावाले पनि यो गुण लगाइदियो, मैले त्यसै गर्न थालेँ। बडा मुस्किलले बडा मुस्किलले सम्हाल्दै थिएँ, बडा मुस्किलले फर्स्ट इयरको परीक्षा दिइयो, बडा मुस्किलले म पास भएँ, तर फेल चाहिँ भएन। म फेल भएन, त्यो कुराले मलाई यति धेरै आत्मविश्वास दियो नि, शब्दमा बयान गर्न सक्दिनँ। म पास भएँ, मलाई ब्याक लागेन, म फेल भएन। मैले पहिलो फोन पनि कावालाई नै गरेकी थिएँ। अब रोएँ पनि, म एकदम मिस गर्छु तँलाई, मसँग त्यस्तो कोही साथी नै छैन। तँ पनि मेरो जिन्दगीको एउटा असल मित्र थिएस्। मान्छेको जिन्दगी हो, कुनै समयमा एकदमै राम्रो लागेका, हितैषी लागेका, कहिले छुट्टिँदैन जस्तो लागेका मान्छेहरू त छुट्टिन्छन्। धेरै जिन्दगीमा कति धेरै उदाहरण छन्। बिहे गरेर बच्चै पाउन लागेका मान्छेहरू त छुट्टिन्छन्, बिहे भएर बच्चा बच्ची भएका मान्छेहरू त छुट्टिन्छन्। कुन सम्बन्धको के ग्यारेन्टी छ र? जबसम्म सम्बन्धमा रहन्छ, चाहे त्यो साथीको सम्बन्ध होस्, जेसुकै सम्बन्ध होस्, त्यो सम्बन्धलाई इमान्दारीपूर्वक निभाउनुपर्छ। एउटा नाइजेरियन काले केटाले मलाई सम्बन्धको परिभाषा सिकाइदिएको थियो। उसलाई मैले युनिभर्सिटीमा नभेटेको भए म बाटोमा देख्दा उसँग पक्कै पनि बोल्ने थिइनँ। देख्दै डरलाग्दो मान्छे थियो। तर युनिभर्सिटीमा मैले उसलाई भेटेँ। उसका भाव, ऊभित्रको डर, उसभित्र भएको असजिलो, उसको उकुस मुकुस मेरै जस्तो थियो। उसका आँखामा बगिरहेको त्यो उकुस मुकुसताको भावलाई मेरा आँखाले चिनेका थिए। हामी बिचमा भाषा थिएन, तर भाव थियो। त्यही भावले हामीलाई जोडेको थियो। उसले मलाई सिकाइदियो जिन्दगीको यो पाठ पनि। तैँले पास गरिस् नि हेर, कावा नभए पनि तैँले पास गरिस्। त्यो ठुलो कुरा हो, यो ठुलो भिक्ट्री हो, अचिभमेन्ट हो।
यसलाई सेलिब्रेट गर, चेरिस गर, आफूले आफूलाई धाप मार, गो गर्ल भन, अगाडि जा, बढ। अझै सेमेस्टरहरू बाँकी छन्, टप्न कोसिस गर, के थाहा सकिहाल्छस् कि। उसले मलाई कस्तो हौस्याएको थियो। अनि तिम्रो के भयो? अँ, मैले पनि पास गरेँ। पैसाको के हुँदैछ? पैसाको ठिकै हुँदैछ, म म्यानेज गर्दैछु। म सहयोग गर्छु तँलाई, मैले भन्न सकिनँ। मैले भनिनँ पनि, सायद भनेको भए पनि मेरो सहयोग ऊ लिन मान्दैन थियो होला। पौरखी थियो। म घर गएकी थिएँ त्यो दिन। मेरो रिजल्ट आएको थियो। परिवारमा पहिले थाहा भएको मैले सरासर पास गरेकी। घरमा तामझाम थियो। म गएँ, छक्क परेँ। आमा, यो सबै के का लागि? तिमी पास भएको खुसीमा छोरी, तिमीलाई धेरै धेरै बधाई छ। आमाका आँखाहरू सुन्निरहेका थिए। मैले आमालाई सोधेँ, आमा किन? म खुसी भएँ, एकदम रुन आयो। हरेक प्रहर बुवालाई सम्झिन्छु। कत्रो ठुलो चाहना थियो। उहाँले सबै देख्न पाउनु भएन। सायद माथिबाट आशीर्वाद दिइरहनु भएको छ होला नानी तँलाई। त्यसैले त फटाफट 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 अगाडि बढ्दैछस्। त त्यस्तै केटी, जो केटी अल्लारे उमेरमा गर्नु नगर्नु गरेकी आफ्नो जिन्दगीसँग। तेरो जिन्दगीमा के नै बाँकी थियो र छोरी? तैँले चौतर्फी तेरो जिन्दगीलाई सिद्धाइसकेकी थिइस्। आफ्नै हातले आफ्नै जिन्दगीमा मट्टीतेल हालेर सराई कोरेकी थिइस् तैँले। सानो उमेरमा भागी बिहे, सानो उमेरमा बच्चो, सानै उमेरमा पढाइ छोडेकी त, न समाउने हाँगो भएको न टेक्ने भुइँ भएको परिवार। तर त अमेरिका जस्तो ठाउँमा आएर जिन्दगीलाई सुरु गर्ने आँट, हौसला, हिम्मत, म सलाम ठोक्छु नानी तँलाई, तैँले गरेकै होस्। कसैले सोचेको थिएन त यहाँसम्म पुग्छस्। सबले भनेका थिए आफ्नै जिन्दगीलाई आफै मट्टीतेल खनाएर आफै आगो लगाई त्यसले, कस्तै बुद्धि नभएकी केटी रहेछ, त्यसलाई खाइ मात लागेको केसम्म भनेका छैनन्। मलाई रुन आएछ। मैले आमालाई अङ्कमाल गरेँ। जे वास्तविकता हो त्यो वास्तविकता हो। मलाई झट्ट सम्झना आयो अनि मैले सम्झेँ, आमा मलाई अमेरिका नवराजले पठाएको हो, म आफ्नै रहरले त आएकी होइन। उसैले जबरजस्ती के के भरिदिएको थियो, त्यो पनि बुवाको त्यस्तो भएको बेलामा। मलाई त याद पनि थिएन, मलाई थाहा पनि थिएन, मलाई चासो पनि भएन। हामी दुवैजना फेरि रोयौँ। म उसलाई सम्झेर रोएँ। ऊ कति महान आत्मा थियो सधैँभरि। खै कसरी गर्न सकेको होला यत्रो ठुलो मन। मेरो ठुले आमा त्यसै भन्दै हुनुहुन्थ्यो। फेरि हामी रोयौँ। मैले कुरा अगाडि बढाइनँ, कुरा त्यहीँ सिद्धियो। मेरो आमाले उहाँसँग बोल्ने, उहाँलाई चिन्ने, त्यो अपार्टमेन्टका पुरै मान्छे, त्यो सोसाइटीभित्र बस्ने पुरै मान्छे उहाँले चिनेका सबलाई बोलाउनु भएको रहेछ। मलाई कस्तो अप्ठ्यारो पनि लाग्यो। त्यस्तो विधि के नै गरेकी थिएँ र मैले। सानोतिनो भोजै अचम्म लाग्यो। उमेश पनि आयो। यसपालि उसले अस्ति मलाई जन्मदिनमा दिएको सिक्रीमा लकेट लिएर आएको थियो। मोती मोती भनेकी थिएँ मैले। बिचमा यत्रो ठुलो मोती, वरिपरि साना साना हिराहरूले घेरेको, टक्क लामो सिक्रीमा झुन्ड्याउँदा टक्कै राम्रो देखिने। अनि त्यही मोतीको सेट कानमा टप। उपहार अरे मलाई। म छक्क परेँ। यत्रो पैसा कमाउन थाल्यौ तिमीले? मैले त्यसै भनेकी थिएँ। अँ, राम्रो कमाउँछु नि बाबा। उसको मुखबाट त्यस्तो मायालु शब्द सुनेर छक्क परेँ म।
फेरि मनलाई मलम लगाएँ। जे नै भए पनि छोरी छ, किन गर्ने हो र मैले मेरो जिन्दगीमा? जसरी भए नि बिताउँछु। हो, दुखेको छ उसको कुराले मलाई। बिहा गरेको यत्रो समयपछि थाहा पाएको छु यथार्थ। दोषी छु म धेरै जिन्दगीको। मेरै कारणले गर्दा कति जिन्दगी तहस नहस पनि भए, तर मैले जानाजान गरेको होइन। मेरो भगवान् साक्षी छन् नि, उनले देखाएका छन्। मन ठुलो बनाएँ। मेरी आमाले मलाई भन्नुभएको थियो, नानी मैले तँलाई अहिले उपहार दिइनँ है, भगवानको कृपा रह्यो म मरिहालिनँ भने तँलाई एकमुष्ट उपहार दिनेछु, साँचेर राखिराख उपहारका उधारा भागहरू। यो उपहार पनि तँलाई मेरो उधारै रह्यो। धेरै उपहारहरू उधारै रहनेछन्, त्यो कुरा पनि अहिलेदेखि थाहा पाइराख है। मैले मेरो आमालाई अङ्कमाल गरेँ। यति धेरै मान्छेहरूको आशीर्वाद पाएँ, यति धेरै मान्छेहरूले मलाई बधाई दिन आए, यति धेरै मान्छेहरू मेरा लागि यहाँ आए। कसको कारणले आमा? हजुरको कारणले होइन। हजुर मेरो जिन्दगीमा फेरि फर्केर आउनु, मेरो छोरीले फेरि आमा पाउनु। मैले पढ्न नै खोजेको भए पनि मेरो घर कस्तो हुन्थ्यो, मेरो छोरी अनाथ हुन्थे, मेरो घर टुरो हुन्थ्यो, म सक्दैन थिएँ। मलाई पढ्न यति गाह्रो थियो, घरमा बसेर मैले परीक्षा दिएर म पास हुन्न थिएँ। आमा तिमी देवी बनेर फेरि फर्केर आयो मेरो जिन्दगीमा, म भन के चढाउँ म तिमीलाई? मेरो रगत, मेरो ज्यान, मेरो मन म के अर्पण गरौँ भन। मलाई त्यही भन्न आयो, मैले भनिदिएँ। फेरि आमा रुनु भयो, म पनि रोएँ। हुन पनि त हो, उनी मेरो जिन्दगीमा नआएको भए कसले गर्छ यस्तो? धेरैका आमाहरू देखेको छु, धेरै साथी सङ्गति वरिपरि धेरैका आमाहरू देखेको छु, तर उनी मलाई नजन्माएकी आमा थिइन्, तर उनी निस्वार्थ थिइन्। मेरा लागि उनले जिन्दगी अर्पण गरिदिन् आफ्नो। तर धेरै आमाहरू धेरै नै स्वार्थी देखेको छु। र म यो पनि भन्न सक्दिनँ आमाहरू स्वार्थी हुँदैनन्, हुन्छन् आमाहरू स्वार्थी, हुन्छन् आमाहरू स्वार्थी। मैले देखेको छु मैले आमाहरू स्वार्थी हुन्छन्। तर यी आमा बेग्लै थिइन्। या म के कुराको लागि यो धरतीमा आएको थिएँ मलाई थाहा छैन, तर भगवान्ले नै यसरी नै रचिरहेको थियो रचना, खेलिरहेको थियो खेल, अथवा त्यो खेलको पात्र मेरी आमा थिइन्। त्यसमा मलाई कुनै गुनासो छैन। तर उनी मानव चोलामा आएकी थिइन्, उनले जे गरेकी थिइन् त्यो उदाहरणीय थियो, अकल्पनीय थियो, कसैले गर्न नसक्ने कामै थियो। आफ्ना दुईटा सन्तानहरूलाई नेपालमा चटक्क छोडेर आफ्नो जात फालेर समाजमा बदनाम गरेकी छोरीको निम्ति उनले आफ्नो सर्वस्व छोडेर अमेरिका आएकी थिइन्, सबै चिज बिर्सेर। कसले गर्न सक्छ त्यो? मैले सोचिरहेँ। मलाई रातभरि निन्द्रा लागेन। उमेश मेरो नजिकै आउँदै थियो। म कतिपछि घर गएकी थिएँ। खुसीको माहौल थियो। छोरी हामीसँगै निदाएकी थिए। आमाले बुझेरै छोरी उठाएर लिएर आफैसँग सुताउनु भएको थियो। मैले आमालाई पछि भन्न थालेकी थिएँ, आमा यत्रो काम एक्लै नगर, सधैँभरि यस्तो काम हुने होइन, कहिलेकाहीँ त गर्छु, धेरै बसिराख्नु पनि हुन्न, मेसिन जस्तै हो शरीर पनि, नचलायो भने खिया लाग्छ। त्यस्तै थिइन् मेरी आमा। उमेश मेरो नजिक आयो। यत्रो दिनपछि भेटेका थियौँ हामी। श्रीमान थियो ऊ मेरो, श्रीमतीबाट चाहना। ढोका चुकुल लागिरहँदा, बत्ती निमिरहँदा, ओछ्यानमा श्रीमान र श्रीमती भइरहँदा अवश्य पनि चाहना उसलाई त्यही थियो र उसलाई पस्केर दिनु मेरो कर्तव्य पनि थियो। पस्केर दिन सक्ने सामर्थ्य, इच्छा, चाहना खै थिएन, तर उसले झिकेर खान चाहन्छ भने उसलाई अधिकार थियो। म उसकी श्रीमती थिएँ। उसले आफ्ना इच्छाहरू पुरा गर्यो। भोलि बिहानै म उठेँ र युनिभर्सिटी गएँ। उसलाई मैले पुर्याइदेऊ पनि भनिनँ, ऊभन्दा पहिला बिउजेकी थिएँ। म आफै गएँ।
ट्रेन थियो, स्टेसन थियो, दुःख थिएन। मसँग आफ्नो गाडी थिएन, मैले चाहना गरेको पनि थिएन। पढाइमा उमेशको 1 रुपियाँ खर्च गरिदिएकी थिएन मैले। त्यो कुरामा मलाई खुसी राख्थ्यो। एउटा श्रीमती भएको नाताले सामान्य खर्च उसले मेरा लागि गर्थ्यो। अब त झन् सुन अनि मोती ममाथि लगानी उसले गरिसकेको थियो। अलिअलि खर्चको लागि पैसा उसले मलाई दिन्थ्यो, खाजा खर्चको लागि। त्यसै खर्चमा म चलिरहेकी थिएँ। कावाका कुराहरू मलाई याद आइरहे। राम्रोसँग पढ टप्नुपर्छ, दिमागमा त्यही कुरो मात्रै आयो। डिप्लोमामा ए फर एप्पल र बी फर बल भन्दा माथि कसरी पढ्ने भनेर डराइरहेकी म बिएसएनमा टप्ने सोच्दै थिएँ। जब त्यो सोच आयो मेरो मनमा, धेरैचोटि धाप मारे आफूलाई र भने, I am so proud of you Ranjana, I am really proud of you. अनि पढ्न बसेकी थिएँ म। तालिका बनाएँ, जति बुझ्थेँ क्लासमा बुझ्थेँ, बुझ्दैन थिएँ रिफरेन्स बुक खोज्थेँ, पढ्थेँ, कोसिस गर्थेँ, बुझ्दैन थिएँ केही छैन, तर त्यो महत्त्वपूर्ण हो, परीक्षामा सोधिन्छ अथवा जिन्दगीमा कामै काम लाग्नेवाला छ, जहाँ पनि त्यही नै चाहिनेवाला छ भने म घोकेर भए पनि कण्ठस्थ बनाउँथेँ। मलाई बालोमै लेख भने पनि म लेख्न सक्ने भएर तयार भएकी थिएँ। अब मलाई निन्द्रा लाग्दैन थियो, रातभरि रातभरि गिल्टले खान्थ्यो मलाई। मेरो कारणले कति जिन्दगीहरू बर्बाद भए, कति मनहरू रोए मेरो कारणले, कति आत्माहरूले पीडा सहनु पर्यो मेरो कारणले गर्दा, कतिका जिन्दगी बिग्रिए मेरो कारणले गर्दा, कतिले अपमान खेप्नु पर्यो। कस्तो भाग्य लिएर आएकी रहेछु म। ती कुराहरू घुमिरहन्थे अनि मनमा एक खालको जोस आउँथ्यो। त्यो गिल्ट, त्यो अपराध, त्यो दुखाइ, त्यो पीडालाई मैले ताकत बनाएँ। पढेँ, पढ्दा पढ्दै लाइब्रेरीमा निदाउँथेँ म। कैयौँचोटि यस्ता घटना घटिसकेका थिए। युनिभर्सिटीमा तिनै सिफ्ट पढाइ हुन्थ्यो, बिहान, दिउँसो अनि बेलुका। सिफ्ट वाइज स्टाफहरू आउँथे, विद्यार्थीहरू पनि सिफ्ट वाइज। म त्यहीँ निदाएर निन्द्रा पुरा गरेकी छु, कसैलाई थाहा हुँदैन थियो। यसरी नै चलिरहेको थियो मेरो जिन्दगी। म कम घर आउन थालेकी थिएँ। यदि म घर आउँथेँ मेरो छोरी र मेरो आमाको लागि आउँथेँ। म आमाको लागि भन्दा पनि छोरीको लागि आउँथेँ। म पनि त्यही स्वार्थी मान्छे थिएँ। माया जहिले पनि तलतिर बग्छ रे, माथितिर फर्किँदैन रे। मेरो मायाको मुहान पनि मेरै छोरी थिए। मलाई कस्तो माया लाग्थ्यो उसको, असाध्यै धेरै माया लाग्थ्यो। अनि नवराजले राखेको नाउँ अवानी। म उसलाई उसको नामले बोलाउन थालेकी थिएँ। उमेशलाई थाहा थियो, मलाई थाहा थियो, मेरो आमालाई थाहा थियो कि थिएन नवराजले दिएको नाम हो मेरो छोरीलाई यो भनेर। मलाई रुन आउँथ्यो जब जब सम्झिन्थेँ त्यो मान्छेलाई कस्तो होला है अहिले। मलाई सोध्ने हिम्मत पनि आउँदैन थियो, मलाई सोध्ने जरुरी पनि लाग्दैन थियो, तर मनले हरेक पल सम्झिन्थ्यो त्यो मान्छे सन्चो भयो होला, त्यसलाई केही भएको भए त मलाई भन्नुहुन्थ्यो होला नि त आमाले, न केही भयो कि भगवान्, केही नहोस् है उसलाई, ऊ रिकभर हुनुपर्छ, ऊ रिकभर हुनुपर्छ, ऊ बाँच्नुपर्छ जिन्दगी। उसको जिन्दगीमा कति घाटा लगाइसकेको छ, ऊ जहाँको दही छ, अझ उसको जिन्दगी बेकार हुँदैछ, उसको जिन्दगी बेकार हुनु हुँदैन। म मनमनले त्यही प्रार्थना गरिरहन्थेँ उसैको लागि, उसैको लागि, तर व्यवहार र बोलीमा देखाउँदैनथेँ। मैले कहिले पनि आमालाई यो देखाइनँ। मलाई छोरीको माया लाग्यो, घर आउँथेँ। एक रात सुत्नु मेरो कर्तव्य थियो, मेरो श्रीमान थियो, उसका पनि केही शारीरिक आवश्यकताहरू हुन्थे, त्यो मैले बुझिदिनु पर्ने थियो। श्रीमतीको कर्तव्य मैले बिर्सनु हुन्न थियो, मैले बिर्सिनँ पनि। कहिलेकाहीँ ऊ मलाई क्याम्पससम्म छोड्न जान्थ्यो, कहिलेकाहीँ म आफै उठेर जान्थेँ। यस्तै चलिरहेको थियो।
सेकेन्ड इयरको पनि मैले परीक्षा दिएँ, राम्रो मार्क्स आयो। टपर भने म भएकी थिएन, तर राम्रो नम्बर आएको थियो। मलाई मेरो लेक्चररले पनि भन्नुभएको थियो, अपेक्षा थिएन अरे उहाँलाई, तर मैले धेरै राम्रो गरेकी छु रे। लेक्चररबाट नै त्यस्तो कुरा सुन्न पाउँदा एकदम धेरै खुसी लाग्यो। भलै क्लासमा सबैले सुन्ने गरी भनेनन् होला, मलाई लाइब्रेरीमा तिमीले एकदम राम्रो गरिरहेकी छौ, अझै मेहनत गरेर पढ, अपेक्षाभन्दा धेरै माथि गइरहेकी छौ, राम्रो गरेकी छौ भनेर लेक्चररले नै भनिरहँदा को विद्यार्थी खुसी हुन्न थियो होला। म पनि खुसी भएँ, राम्रोसँग पढेँ। मेरो बीएसएन पनि परीक्षा दिएर सिद्धिसकेको थियो, अब इन्टर्नसिप गर्नुपर्ने त्यही सिलसिलामा थिएँ म। जिन्दगी त्यसरी नै चलिरहेको थियो। 10 10.5 वर्षकी छोरी भइसकेकी थिएँ। अब आमाले मलाई केही दुःखहरू देखाउनु हुँदैन थियो। आमा खुसी हुनुहुन्थ्यो अथवा हुनुहुन्न थियो हामीसँग, मलाई थाहा थिएन। मैले यसपालिको इन्टर्नसिप घर बसेर गरेकी थिइनँ। यसपालिको इन्टर्नसिप मैले होस्टेलै बसेर गरेकी थिएँ। मलाई घरभन्दा होस्टेलै प्यारो लाग्न थालेको थियो। अब म पढाइमा यति व्यस्त हुन थालेकी थिएँ कि म कावासँग पनि धेरै कम कुरा गर्थेँ। कहिलेकाहीँ उसले फोन गर्थ्यो, सन्चै छस्, बाँचेकै छस् नि, राम्रै छ नि सबै कुरा, तिमीलाई कस्तो छ? मलाई मेरो कुरा सुनाउनु भन्दा पनि उसको कुरा सुन्नु हतार भएको हुन्थ्यो। मलाई थाहा थियो उसलाई गाह्रो छ उसको जिन्दगीमा, पढाइ र खर्च, आफूले कमाउँदै आफूले पढ्दै कसरी गरेको होला। त्यो पनि एउटा उदाहरण थियो मेरो जिन्दगीमा। जसरी पनि गर्नुपर्छ, हार्नु हुँदैन हिम्मत भन्ने कुराको उसबाट पनि धेरै प्रेरणा पाउँथेँ मैले। बीएसएनको रिजल्ट पनि आयो, टपेछु मैले। अपेक्षा थिएन मलाई, ओभरअल मैले टपेछु। अचम्मै भयो, अचम्मै भयो, अचम्मै भयो, अचम्मै नै भएको थियो। यो पनि देखेँ मैले। म पढ्नै नसक्ने लफङ्गो, एजुकेसनै मैले छोडेकी मान्छे, ब्याचलर जोइन गरेर कन्टिन्यू नगरेकी मान्छे, बिएडमा भर्ना भएर पनि त्यो पढाइ पुरा नगरेकी मान्छे म। मेरो जिन्दगीमा न दिशा थियो, न गन्तव्य थियो, न लक्ष्य थियो, न उद्देश्य थियो। केही नभएको मान्छे म। म कहाँ जाँदैछु थाहा पनि नभएको मान्छे, के गर्दैछु म त्यो पनि आइडिया नभएको मान्छे, हेक्काविहीन मान्छे थिएँ म। जिन्दगीको यो मोडमा यसरी म कसरी सम्हालिँदैछु, आफूले आफूलाई ऐनामा गएर धेरै पटक हेरेकी थिएँ त्यो दिन। एउटा साहसी, हिम्मतीले, आँटिले रञ्जनालाई देखेँ मैले। त्यो रञ्जनाभित्र यति धेरै पीडा थियो नि, आफूले डिजर्भिङ नपाउँदाको पीडा, आफूले कहिले नभोगेका दुःखहरू भोग्नु पर्दाको पीडा, आफूलाई कसैले नबुझिदिँदाको पीडा, मान्छेहरूले आफूलाई यत्तिकै जे पनि सुनाइदिँदाको पीडा, आफू बाटोमा लत्तिएर हिँडिरहेको, उडिरहेको, कसिङ्गर पतङ्गर भइरहेको पीडा, कसैले महत्त्व नगरेको पीडा, कसैले खुलेर माया नदिएको पीडा, कसैको खास बन्न नसकेको पीडा, धेरै पीडाहरू थिए त्यो रञ्जनाभित्र। तर ती हरेक पीडाहरूलाई रञ्जनाले एउटा आकार दिएकी थिए। बीएसएन सिधै पनि सकेकी थिए र एमएसएन पढ्ने तयारीमा थिए। पैसा थियो, बाआमाको कृपाले जम्मा भएको पैसा थियो। त्यो पैसाले उसले जे पनि गर्न सक्थे, घर किन्न सक्थे, गाडी किन्न सक्थे, श्रीमानको लागि खुसी बनाइदिन सक्थे उसले, सबै परिपाटी गरेर अमेरिकामा बस्न सक्थे, तर उसले पढाइलाई रोजेकी थिए र पढाइ बाहेक एक पैसा पनि उसले त्यो खाताबाट निकालेकी थिएन। उसको भाग्यमा राम्रो परिवार थियो जसले सधैँभरि उसलाई पढ्ने प्रेरणा दिइरह्यो। जिन्दगीको एउटा यस्तो मोडमा कहाँको न कहाँको एउटा काली साथी आइपुग्यो जसले उसलाई यति धेरै मद्दत गर्यो उसलाई ग्रो गर्नको लागि। उसले हेरे ऐनामा आफ्नो जीवन चक्र सबै र अझै अझै यो रञ्जनालाई अगाडि बढ्ने र पढ्ने हौसला आफैले आफैलाई धाप मार्दै दिएकी थिएँ मैले। आमा एकदम धेरै खुसी भावुक हुने। अब सिधा सिधा एमएसएन पढ्छु। छोराछोरी पाउने दबाब मलाई थिएन, मलाई अगाडि बढ्ने दबाब थियो। पढेपछि म सरासरी पढ्छु, यो मेरो निर्णय थियो। त्यसपछि जे त गरौँला गरौँला। उमेशले मलाई भनेको आज पनि याद छ, अब त तिमी कति कमाउने हुन्छौ, अब त तिमी आकाशको तारा भयो, म धरतीको धुलो अब पो भएँ त। अमेरिका आएर त जसो तसो मैले सम्हालेको थिएँ आफूलाई, तर तिमी त कहाँ पुग्यौ रञ्जना? अरे तिमी मेरो श्रीमती, वाह। उसले त्यसरी नै मलाई कम्प्लिमेन्ट गरेको थियो। मलाई खुसी लाग्यो। अब झन् ध्यान दिएर पढ्नुपर्छ। परिपाटी मिलेको थियो सबै, होस्टेल बसेरै पढ्ने परिपाटी, सुरुवातदेखि नै त्यही परिपाटी बसाएँ मैले। म निर्धक्क भएर छोरी आमालाई छोडिदिएँ, होस्टेल गएँ। मेरो कामै पढ्ने थियो, मलाई कमाउनु पर्दैन थियो। भाग्यमानी थिएँ यो कुरामा। अब त मलाई हरेक चिजहरू सहज लाग्न थालेका थिए। गाह्रो लागेका चिजहरूलाई पनि मैले घोक दिन्थेँ। कावाले सिकाएको थियो यो फर्मुला मलाई। एक दिन कावाको मलाई फोन आयो युनिभर्सिटीमा, म लाइब्रेरीमा थिएँ। मलाई खबर आयो। म गएर वेटिङमा बसेकी थिएँ। कावाले मलाई फोन गर्यो, तिमी आउन सक्छौ यो सन्डे डाउनटाउन? हाम्रो युनिभर्सिटीबाट डाउनटाउन परै थियो, ऊ त अझ अर्को स्टेटबाट आउनुपर्ने थियो। तिमी किन आउँदैछौ यस्तो मरिहत्ते गरेर डाउनटाउन? मैले उसलाई सोधेकी थिएँ। तिमी भेट न त मलाई एकचोटि है, उसले त्यसै भनेको थियो। उसले जिद्दी गरेको भएर म हुन्छ आउँछु भने र म शनिबारको दिनै घर जाने योजना बनाएकी थिएँ। म घर गएँ। हामी सबैजना बसेर सँगै खाना खायौँ। म आज आमासँग सुतौँ, मैले उमेशलाई सोधेकी थिएँ। हुन्छ, तर पहिला मसँग सुत अनि मात्रै आमासँग सुत्नु जाऊ। मैले उसको कुरा माने, ज्ञानी बच्चाले जसरी। मलाई आमासँग सुत्नु थियो। मैले उमेशसँग कावाले मलाई डाउनटाउनमा भेट्न बोलाएको कुरा भनेकी थिएँ। हेर न उमेश, कावाले मलाई भेट्न आऊ भन्दैछ, तिमी जान्छौ? मसँग साथी तिम्रो मिल्छ, जाऊ न है डाउनटाउन। म कहाँ जानु, मेरो काम छ। अनि मलाई पनि सजिलो हुन्छ नि, तिमीसँग भयो भने एकछिन समय पनि त बिताउन पाउँछु म। मेरो काम छ हेर, म एकदम धेरै व्यस्त छु, झन् भोलि त मलाई छिट्टै उठेर जानु छ, सबेरै जानु छ, तिमी नै जाऊ। त्यत्रो परको ड्राइभ, मसँग त गाडी पनि छैन। गाडी छोडिदे, म लान्छु भन्छौ भने म गाडी छोडिदिन्छु, म ट्रेनमा जाउँला, तर मलाई साँच्चीकै मिल्दैन हेर। बुझ्छौ नि? बुझ्छु, बुझ्दिनँ भन्ने ठाउँै थिएन। उसले घर चलाइरहेको थियो, छोरी पढाइरहेको थियो, मेरो आमा आएर त्यहाँ बस्नुभएको थियो। घरको खर्च कति आउँदो मैले पो हेरेकी थिइनँ र मैले त्यसरी बुझेँ, हुन्छ भने। एकछिन मैले उसलाई समय दिएँ। उसले आफ्नो श्रीमान हुनुको धर्म निभायो। त्यसपछि मैले उसलाई सोधेँ, म आमासँग सुत्न जाउँ? जाऊ, तर छोरी मलाई ल्याइदेऊ।
छोरी मैले ल्याएर उसैलाई सुताइदिएँ। म आमासँग सुत्न गएकी थिएँ। मलाई यत्रो वर्षपछि आमासँग सुत्न मन लाग्यो। हामी आमा छोरीमा मौनता थियो। मैले मेरो आमालाई सोधेँ, आमा पछुतो लागेको छैन नि नेपाल छोडेर बेकारमा आएँ भनेर? घरमा केही भइरहेको छ, के छ मलाई केही थाहा हुँदैन। खर्च के कति गाह्रो साह्रो अप्ठ्यारो परेको छ कि मलाई केही थाहा छैन आमा। आमाले सबै कुरो ठिकै छ, तिमी आफ्नो पढाइमा ध्यान देऊ भन्नुभयो। मैले जिद्दी गरेपछि आमाले भन्नुभयो। आमाले उमेशसँग 1 रुपियाँ लिने गर्नुभएको रहेनछ। आमासँग पैसाको कमी थिएन र अमेरिकामा चल्ने डलर थियो। डलर नेपाली पैसालाई डलरमा साटेपछि काम चलि त हाल्छ, आमाको त्यो उत्तर थियो। म के बुझाउँ त आमा, आमाले आफ्नै खर्चमा भान्सा चलाइरहनु भएको छ, यो बुझौँ। केही नबुझ छोरी, तिमीले अहिले पढ्ने हो, पढ, त्यही हो तिमीले बुझ्ने। तिमीले यताको केही तनाव लिनै पर्दैन। त्यही माथि यस्तो राम्रो पढिरहेकी छौ तिमी। आमा हजुरलाई तनाव त छैन नि? म होस्टेलको होस्टेलै हुन्छु, केही तनाव छैन बाबा। नातिनी छ मसँग, खुसी छु म। उमेशले पनि दुःख गरिरहेकै छ, ऊ पनि आउन बस्न कहाँ भ्याइरहेको छ त, छैन नि। त्यही पनि सोसाइटीमा यति धेरै परिवार छन्, यति धेरै मान्छे, फेरि अवानी र मलाई त यति धेरै माया गर्छन् नि। साँच्चै भनेकी थिइन् अथवा झुट बोलेकी थिइन् त्यो त मेरो आमा नै जानुन्, तर मैले चाहिँ सोधेकी थिएँ यो कुरा। आमा म भोलि डाउनटाउन जाँदैछु नि, छोरीको पनि छुट्टी हुन्छ कि सबैजना जाने त कावालाई भेट्न? कावाले कस्तो जिद्दी गरेको छ आइज भनेर, कति पछि बोलायो नि त, त्यही भएर। अब त हामी पनि मास्टर पढ्ने भइसक्यो दुवैजना। कस्तो मेहनती छ त्यो केटो, मलाई कस्तो माया पनि लाग्छ उसको। कति साथ दियो है। हो नि आमा, उसले साथ नदिएको भए, उसले नबुझेको भए कति गाह्रो हुन्थ्यो मलाई। साथ दिएको हो नि यो मान्छेले, कति ख्याल गर्थ्यो। उसँग पैसा हुँदैन थियो, मलाई थाहा थियो। ऊ पढ्दै फी तिर्दै गरेको मान्छे, तर पनि मेरा विशेष दिनहरूमा उसले कुनै कसर राखेन मलाई खुसी बनाउन। एउटा साथी भएर गर्नुपर्ने हरेक कर्तव्य गरेको छ उसले। कहाँको कहाँको मान्छे काले, न बाउपट्टिको न आमापट्टिको, कोही पट्टिको नभएर पनि उसले एउटा मानवताको नाता निभाएको छ आमा। मेरो मनले भनिरहेको थियो एकचोटि नवराजको बारेमा सोध्न आमासित, तर मैले हिम्मत गरिनँ। यत्तिकै म निदाएँ। बिहान उमेश हिँडिसकेको थियो म बिउजिँदा। अनि हजुरआमा नातिनीको छुट्टै पूजा पाठ, नुहाई धुवाई, पार्क जाने, यहाँ जाने, फलानीको बर्थडे, उसको बर्थडेमा जाने। छोरी मलाई माया गर्थे, आउँथे, मम्मी भन्थे, तर छोरी मभन्दा आमासँग असाध्यै धेरै घुलमिल थिए। उसलाई उसको बाउ उसको आमाभन्दा पनि हजुरआमा नै चाहिन्थ्यो। मैले खोजेको चाहेको पनि त त्यही थियो, त्यही नै भइरहेको थियो जिन्दगीमा। धेरै पर थियो। मैले एकचोटि घरबाट नै कावालाई फोन गरेकी थिएँ। कावाले डाउनटाउन होइन नि, फलानु ठाउँमा आइज, अनि डाउनटाउन नै भनेको थिइस् नि तैँले, त्यसको पनि कारण छ, तर फलानु ठाउँमा आइज त, यति बजेभित्र त आइसक्नुपर्छ। उसले मलाई अल्टिमेटम दिएर बोलाएको थियो। त्यसैले मैले हतार हतार रेडी भएर ट्रेन छोपिहालेँ। अमेरिका भन्ने मात्रै हो, कति पर पर हुन्छन् ठाउँहरू, अचम्म, साह्रै पर लाग्थ्यो मलाई।
यात्रा गर्न साह्रै झ्याउ पनि लाग्थ्यो। म पुगेकी थिएँ कावाले बोलाएको ठाउँमा। उसले मलाई प्रमिस गर्न भनेको थियो, म रुँदिनँ, ओभर रियाक्ट गर्दिनँ, म सम्हालिएर हेर्छु, बुझ्छु र परिस्थितिहरूलाई केलाउन कोसिस गर्छु। यदि मैले यो गर्ने बाचा गर्छु भने मात्रै हामी अगाडिको स्टेप बढाउँछौँ, उसले मलाई भनेको थियो। म छक्क परेँ, ऊ के भन्दैछ मलाई। हुन्छ, मैले बाचा गरेँ उसलाई। हामी अगाडि बढ्यौँ। उसले मलाई लिएर गयो एउटा पार्कमा, जुन पार्क लभर्स पार्क थियो। प्रेमिल जोडीहरू आउँथे त्यहाँ। सरकारले नै छुट्याइदिएको ठाउँ। एकअर्कालाई माया गर, अँगालो मार, जे गर, तिमीलाई कसैले जज गर्नेवाला थिएन त्यहाँ। उसले मलाई त्यो पार्कभित्र लिएर जाँदै थियो। मलाई एकदमै धेरै नै रिस उठ्यो। उसले पहिले नै बाचा बन्धन खुवाइसकेको थियो। मेरो मनले भने यसले जथाभावी गर्न खोज्यो भने बाचा मैले देखाउँछु यसलाई। नेपाली केटी हुँ म पनि, त्यसमाथि साथी हुँ। उसले मेरो सफ्ट साइड मात्रै देखाएछ, मेरो हार्ड साइड आज मैले देखाउँछु। कालेले आफ्नो मर्यादा नाग्यो भने। मनभरि यस्तै कुराहरू खेलाउँदै अगाडि बढेकी थिएँ म। उसले मेरो हात जोडले पक्ड्यो र अगाडि हेर्नको लागि भन्यो। म छाँगाबाट खसेको जस्तै भएँ। मेरो धरती फाट्यो, आकाश छर्यो, स्लटर भएँ म त्यहीँनिर। कसैले मलाई आएर च्वाट्ट काटेको जस्तो अनुभूति भएको थियो। हेरिरहेँ, आँखाबाट बर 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 आँसुहरू झरिरहे। त्यस्तो परिस्थितिमा कसरी रेस्पोन्स गर्नुपर्छ मेरो दिमागले मलाई सुझाइरहेकै थिएन। तर मलाई कावाले राम्रोसँग सम्हालेको थियो। मलाई मेरो पुरै शरीरको भार, उसका दुईटा हात र ऊ पछाडि उभिदिएको थियो। म लड्न पाएकी थिएन। मैले उमेशलाई देखेँ त्यहाँ, अरू कोही केटी मान्छेसँग थियो। उनीहरू गहिरो चुम्बन प्रक्रियामा थिए। आफ्नो श्रीमानले अरू कुनै केटीलाई त्यो हदसम्म त्यसरी माया गरेको देखेर मलाई गाह्रो भयो, अचम्म लाग्यो। कुन दुनियाँमा बाँचिरहेको रहेछु म जस्तो लाग्यो। आजसम्म के गरेर बसिरहेको थिएँ म जस्तो लाग्यो। उसको त्यो मुहाईमा यति धेरै ताकत थियो, मानौ त्यो केटीलाई ऊ सर्लक्क निल्न खोज्दै थियो। उसका ओठहरू त्यो केटीका कुन अङ्ग कतातिर सलबलाइरहेका थिएनन्, उसका हातहरू, उसका चुम्बनहरू कहाँ कहाँ बर्सिरहेका थिएनन्। मलाई हेर्न गाह्रो भइरहेको थियो। अघि भर्खर त हिजो बेलुकै मात्रै मसँग शारीरिक सम्भोग गरेको थियो उसले। यो के भइरहेको थियो मेरो जिन्दगीमा? म सोच्नै सकिरहेकी थिइनँ। एक टकले हेरेँ मैले, उसले मलाई देखेन। ऊ आफ्नो क्रियाकलापमा निरन्तरता दिँदै थियो। हेरेँ राम्रोसँग त्यो केटीलाई, हेरेँ निहालेर। त्यति राम्री आहै पनि मलाई लागेन। त्यस्तो विधि मभन्दा सानी हो जस्तो पनि लागेन। के नपुगेको थियो उसलाई? ऊ आफै भन्दै थियो, ओहो तैँले एमएसएन गरिस् भने त कुन लेभलको स्वास्नी पाउँछु मैले, बाबा तँलाई लिएर हिँड्दा पनि कस्तो सानो होला मेरो। फेरि यहाँ के हुँदै थियो? मलाई गाह्रो भयो। म अगाडि बढ्न खोज्दै थिएँ। कावाले मेरा दुइटै हात समात्यो, मलाई जुरुक्क उठाएर पछाडि लिएर गयो। म रोउँ, हाँसौँ, चिच्याउँ, कराउँ, कसरी रेस्पोन्स गरौँ मलाई थाहा छैन। मेरी छोरी र हजुरआमा मेरो छोरीको साथीको जन्मदिन भन्दै आफ्नो काममा गइरहेका छन्। मेरो श्रीमान जसको एक्स्ट्रा काम थियो, जो बिहान मलाई डाउनटाउनसम्म कावालाई भेट्न लिएर आउन सक्ने अवस्थामा थिएन, त्यो श्रीमान कोही अरू स्त्रीलाई निर्लज्ज तरिकाले माया गर्दै थियो। यसरी गर्दै थियो कि मानौ त्यो केटीलाई ऊ सर्लक्कै निली नै हाल्छ। त्यही श्रीमान जो हिजो बेलुका मसँग थियो, शारीरिक रूपमा थियो। मैले केही ठम्म्याउन सकिरहेकै थिइनँ। मलाई गाह्रो भयो, प्यानिक अट्याक आउला जस्तो, यहीँनिर हार्ट एट्याक आएर भुत्तुकै मरिहाल्छु कि जस्तो, कस्तो कस्तो। मैले यो परिस्थितिलाई बयानै गर्नै सक्दिनँ। कसरी बयान गरौँ म, कसरी भनौँ मलाई के भयो त्यो बेला। कावाले मलाई एउटा रेस्टुरेन्टमा लग्यो, पानी मगायो, खुवायो। म त्यो पानीको पनि हिसाब गरिरहेकी थिएँ, त्यो कावाको कति खर्च भयो यहाँसम्म आउन त्यो हिसाब गरिरहेकी थिएँ। मलाई थाहा थियो ऊ कति सङ्घर्षले पढिरहेको थियो, एउटा अन्जान देशको अन्जान व्यक्ति थियो। उसले पानी मगायो, मलाई खुवायो। मलाई अचम्म लाग्यो, कावालाई यो सबै कुरा कसरी थाहा भयो, किन यस्तो भइरहेको थियो मेरो जिन्दगीमा? सपना हो कि विपना हो कि कल्पना हो कि के हो यो सबै? मैले उसलाई सोध्नै सकिनँ। कावाका आँखामा पनि आँसु थिए, कालो टलल्ल टल्किने अनुहार, यत्रो छुचुन्द्रोको जस्तो ओठ, झरिरहेका उसका आँसु ओठसम्मै बगिरहेका थिए। मलाई कस्तो नरमाइलो लाग्यो, त्यत्रो ठुलो जाइन्ट मान्छे त्यसरी मेरो अगाडि रोइरहेको देख्दा। Look Ranjana, you are very lucky and strong enough to handle yourself. उसले त्यसरी सुरु गरेको थियो। उसले मलाई सम्झायो पहिला राम्रोसँग, जिन्दगीमा जे हुन्छ राम्रोको लागि हुन्छ, जेसुकै परिस्थिति आउँछ राम्रोको लागि हुन्छ। हो तँलाई अहिले दुखेको छ, गाह्रो तँलाई भएको छ, यस्तो मान्छेसँग तैँले पुरै जिन्दगी सिद्ध्याइदिनु भन्दा, तेरो जिन्दगी सिद्धिनुभन्दा पहिला तैँले देखिस् नि त, आफ्नै आँखा अगाडि आफैले देखिस् नि त। यो कुरा नै सही कुरा हो, यही कुरा नै राम्रो कुरा हो, यही कुरा नै पोजिटिभ कुरा हो, यसमा नेगेटिभिटी केही छैन। अनि मैले उसलाई सोधेँ, तैँले कसरी थाहा पाइस्? तँ धेरै भाग्यमानी छस्, यो कुरामा त एटलिस्ट भाग्यमानी छस् त। म जुन ठाउँमा काम गर्छु त्यही ठाउँमा मेरै देशकी एकजना बुढी आमा पनि छन्। त्यो बुढी आमाको साथी यो केटी हो, जो केटीलाई तेरो श्रीमानले अन्धाधुन्द प्रेम गरिरहेछ। र यो प्रेम अन्धाधुन्द होइन, let me clear you, उनीहरूको सम्बन्ध भएको लगभग 7 वर्ष भइसक्यो। र त्यो केटीलाई उसको श्रीमती छ, छोरी छ भन्ने पनि थाहा छ। र त्यो केटीले यति बुझेकी छ कि तेरो श्रीमान तँसँग डिभोर्स गर्दैछ, तँसँग डिभोर्स गरेर त्यो केटीसँग जान्छ। त्यो केटी अलरेडी डिभोर्सी हो र उसको दुईटा बच्चा छ। मलाई सबै कुरा थाहा हुँदैन थियो होला यिनीहरूको कसरी माया बस्यो। मैले कोट्याउँदै जाँदा जुन कम्पनीमा तेरो श्रीमान काम गर्थ्यो पहिला, त्यही कम्पनीमा ऊ पनि काम गर्थे। त्यही बेलै उनीहरूको माया बसिसकेको थियो। अहिले ऊ त्यो कम्पनीमा काम गर्दैन, उसले स्टेट चेन्ज गरेकी छ। जहाँ म काम गर्छु त्यही घरमा काम गर्छ, घरायसी सहायक बनेर। र त्यो नाइजेरियन बुढी र ऊ कलिग हो, उनीहरू एउटै काम गर्छन्। उसले छुट्टी मागी, ती बुढी आमैलाई सबै काम एक्लै गर्नुपर्ने भयो। त्यो घरमा पेसेन्ट हेर्न जान्छु म एउटा नर्सको हिसाबले, एउटै देशका मान्छे भएको हिसाबले अर्को मान्छे आएन, ऱ्यान्डमली सोधेको थिएँ मैले, आएन, उसको बोयफ्रेन्डसँग गएको छ घुम्न फलानु ठाउँ। उसको बोयफ्रेन्डले पनि उसको लागि उसको स्वास्नी छोड्दैछ नि, हेर्छौ फोटो, योभन्दा नि राम्री छ यसकी स्वास्नी, तर पनि छोड्दैछ। केटा मान्छेको प्रेम, केटा मान्छेले चाह्यो भने केसम्म गर्न सक्दैन। आफ्नो प्रेमको लागि यस्तो राम्रो परिवार स्वास्नी पनि त्याग्दिन तयार। के खटपट छ होला है यिनीहरूको बिचमा, देख्दाखेरि त सबै राम्रो छ। उसले उसको साथीको प्रेमीको परिवार देखाएकी थिए, त्यो परिवारभित्रको उसको प्रेमीको श्रीमतीको अनुहार तिम्रो थियो। मलाई अचम्मै लाग्यो, अचम्मै लाग्यो। त्यसपछि मैले कोसिस गरेँ सबै कुरा पत्ता लगाउन। जो मान्छे तिमी अगाडि देखिरहेको छौ त्यो मान्छेसँग मैले धेरै समय लगाएर पत्ता लगाएको कुरा हो। ऊ भर्खर भर्खर उसको देशबाट यहाँ आउँदादेखि, ऊ भर्खर भर्खर नेपालबाट यहाँ आएदेखि उनीहरूको सम्बन्ध भएको अरे। उसले आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद भने योजनामै गरेकी रहेछ। सबै कुरो बुझेँ मैले। मलाई नरमाइलो लाग्यो। मैले कन्फर्म गरेँ यो केटी तैँ त होइनस्। अनि मैले यो पनि कन्फर्म गरेँ कि त्यो केटीलाई तेरो बारेमा के थाहा छ? केही नै थाहा छैन त्यो केटीलाई तेरो बारेमा। तँ एकदमै नराम्री श्रीमती होस् र तँलाई आफ्नो धन सम्पत्ति, आफ्नाहरू, आफ्नो रवाब, आफ्नो जिन्दगी एकदम धेरै प्यारो छ। तैँले उसलाई हेपेर राखेकी छस्, तैँले उसलाई उकुस मुकुस बनाएर राखेकी छस्। उसले जेल जस्तो जीवन तँसँग बाँचेको छ, त्यसैले उन्मुक्ति पाउन चाहन्छ। उसले डकुमेन्ट पनि त्यो केटीको खिचेर लिएर आएको थियो। मैले नाम हेरेँ, रिना बादी। गजब लाग्यो, गजब लाग्यो। सिनेमाको जस्तो कथा, उपन्यासका जस्ता मोडहरू, सस्पेन्स त थ्रिलर मुभीको भन्दा नि कम्ती थिएन मेरो जिन्दगी। दुईटा बच्चाकी आमा नेपालबाट आउँदादेखि नै त्यो केटीसँग उसको प्रेम भएको, 7-8 वर्ष पुग्न लागिसकेको उनीहरूको प्रेम भएको, त्यो कसरी सम्भव छ? नेपालबाट आउँदा आउँदै भोलिपल्टदेखि लभ पार्न थालेछ उसले। मेरो मनले प्रश्न गर्यो। गन्न थालेँ म, औँला भाँच्न थालेँ। औँला भाँच्दा गणना गर्दा ती सबै चिजहरू देखेँ। नाम हेरेँ केटीको, बार बार लगातार रिना बादी। के फरक रहेछ त? म रञ्जना थिएँ, ऊ रिना रहेछ। म छेत्री थिएँ, ऊ बादी थिए। फरक यहाँनिर रहेछ। उसले पनि अन्ततोगत आफ्नै जात खोजेछ। त्यो त ठिकै थियो, तर ऊ त दुईटा बच्चाकी आमा थिए, आफ्नो श्रीमानसँग डिभोर्स गरेकी थिए। म त कुमारी थिएँ, उसले मेरो कुमारीत्व तोडेको थियो। फरक यति थियो, म उसको बच्चाको आमा थिएँ, ऊ अरू कसैको बच्चाको आमा थिए। उसले आफ्नो बच्चाको आमा छोडेर अरू कसैको बच्चाको आमालाई यति धेरै प्रेम गर्दो रहेछ। तितो थियो, तितो थियो पचाउन, तर वास्तविकता यही नै थियो। मरेतुल्य भएको त्यो दिन कस्तो अचम्मको प्रारब्ध, कस्तो अचम्मको परिबन्ध। यो के थियो? यो कथा थियो, कहानी थियो, सपना थियो, के चाहिँ थियो यो? फेरि ठ्याक्कै कसरी यो कावाले थाहा पाउनु परेको थियो। यो ठ्याक्कै कसरी एउटा फिल्मको अथवा एउटा कथाकारको कल्पना जस्तो लाग्यो मलाई। मलाई कावाप्रति नै शङ्का लाग्यो, कतै के हो के हो। मैले धेरै कुराहरू सम्झेँ। उसले आफ्नो नोटबुकहरूको माथि माथि टपिकमा रञ्जना रञ्जना लेखिरहेको हुन्थ्यो। कतै यसले गरेको त होइन। मलाई शङ्का लाग्यो त्यो बेला। मलाई झड्का पनि लागेको थियो, तर मलाई शङ्का पनि लाग्यो। म केही बोलिनँ। कावालाई मैले $200 गोजीमा राखिदिएकी थिएँ। कावा, मलाई थाहा छ तँलाई यहाँसम्म आउन पनि कति पैसा खर्च भएको छ, तेरो अवस्थिति स्थिति मलाई थाहा छ, के पनि नबोल। जब तैँले यो दुःख गर्नु पर्दैन, जब तैँले मास्टर क्लियर गर्छस्, जब तैँले काम गर्न थाल्छस् लिगल्ली, जब तैँले कमाउने हुन्छस्, मलाई $200 होइन $2 मिलियन हेल्प तैँले गर्ने दिन आउँछ, के पनि नबोल। मलाई झड्का लाग्यो, मलाई नराम्ररी झड्का लाग्यो जिन्दगीमा। यस्तो झड्का सायद लागेकै थिएन कि। झड्काहरू त विभिन्न किसिमका लागि नै रहे जिन्दगीमा, तर यो सबैभन्दा ठुलो झड्का थियो मेरो जिन्दगीको। मैले शङ्का कावालाई गरेँ, उसलाई एकछिन बस भने। उनीहरू फर्केर आउँदा ठ्याक्कै देखिने ठाउँमा बसेका थियौँ हामी। अलिक कुनामा जाउँ भने, कुनामा गयौँ। के खान्छस् भने, केही खान्न भन्यो। खा, म त खान्छु। मैले आफूलाई जे खान मन लागेको थियो त्यही दुई ठाउँमा मगाएकी थिएँ कावालाई र मलाई। म बसेर कावालाई इन्ट्रोगेट गर्न थालेँ, सोध्न थालेँ उसलाई, तैँले यो कागजपत्र किन लिएर आइस् त, जरुरी थियो र? अँ जरुरी थियो नि, तँलाई थाहा हुनुपर्थ्यो, तैँले कसरी पाइस्? कसरी पाइस्? ऊ अकमकायो। मैले उसले नथाहा पाउने गरी उसकोबाट लिएको, उसको अथोरिटी बिना। ऊ हिचकिचाउँदै भन्यो, मलाई लाग्यो यो कुराले तँलाई हेल्प होला, फेरि देखा त। उसले मलाई देखायो, फेरि पढेँ मैले, रिना बादी, नेपाली नागरिकताको फोटो उसले लिएर आएको थियो। फोटै थियो उसँग, नेपाली नागरिकताको खिचिएको फोटो उसले लिएर आएको थियो। बर्दियाकी रहेछिन् रिनाजी, थाहा पाएँ। बर्दियाकी रहेछिन् उनी, थाहा पाएँ। नेपाली रहेछिन्, थाहा पाएँ। जात मिल्ने रहेछ उनीहरू दुवैजनाको, त्यो पनि थाहा पाएँ। डिभोर्सी रहेछिन्, थाहा पाएँ। दुईटा बच्चाको आमा रहेछिन्, थाहा पाएँ। नेपालबाट आउँदा आउँदै सुरुवाती दिनमै जब उमेशले काम गाह्रो भयो भन्दै थियो, त्यही काम गाह्रो भयो भन्दै सिलसिलामा उनीहरूको प्रेम भइसकेको रहेछ। जे जति मेरो जिन्दगीमा भइरहेको थियो बिना कारण भइरहेको थिएन। सबै फ्ल्यासब्याकमा आउन थाले चिजबिजहरू। ऊ कहिले झरङ्ग झर्किने, कहिले फरङ्ग पर्ने, कहिले ऊ फुल जस्तै ढकमक्क फुल्ने, एकैछिनमा मुर्झाइ जाने, एकैछिनमा सनन्न गरेर खाउला जस्तो हुने, एकैछिनमा उसले प्रेम देखाउने। मैले बुझिसकेका थिएँ। जब जब उसलाई याद आउँथ्यो यो त मेरो श्रीमती हो, मैले सम्हालेर व्यवहार गर्नुपर्छ, तब तब ऊ देउता हुने मसँग। उसलाई म प्रति वितृष्णा त उहिलेदेखि लागेको रहेछ त, ऊ कति एक्टिङ गर्थ्यो र मसँग। म भने हामी खुसी छौँ, हामी आनन्दित छौँ, हामी यस्तो छौँ, हामी त्यस्तो छौँ, कल्पनाको संसारमा बाँचिरहेको रहेछ। मलाई यस्तो फालिएको महसुस भयो नि त्यो दिन, म कसरी भनौँ, मलाई एकदमै फालिएको महसुस भयो, एकदमै फालिएको महसुस। पीडा भयो, असाध्यै असाध्यै पीडा भयो।
तैँले किन फोटो खिचिस्, तँलाई हेल्प होला भनेर? तेरो फोटो देखिसकेपछि त मलाई विश्वासै भएन, मलाई विश्वास नै भएन। मैले 2-2.5 महिना खर्चेको छु यो सबै चिजमा। भन्नुपर्छ जस्तो लागेर मैले तँलाई भनेको हो, यो केटो तेरो लायकै छैन, त जे गर्छेस् गर, तर म तेरो साथी हो। म साथी मात्रै पनि होइन तेरो। मैले तेरो भावना बुझेको छु, तेरो सङ्घर्ष देखेको छु। म त तेरो गार्जियन जस्तो मान्छे पनि हो। तैँले मलाई मेरो गार्जियन जस्तै भएर सम्हालेकी थिइस् जतिसम्म म त्यो युनिभर्सिटीमा थिएँ। मेरो भएको नभएको, मैले खाएको नखाएको, मैले लाएको नलाएको, तैँले सबै एउटा आमा जस्तै भएर मलाई प्रोभाइड गरेकी थिइस्, त प्रोभाइडर भएकी थिइस् मेरो लागि। मैले तेरो लागि यति सहयोग गर्नुपर्छ जस्तो लाग्यो। यदि मेरो यो सहयोगले तँलाई दुखेको भए आम सो सरी, तर मैले गर्नुपर्छ, I have to. अब मलाई कावालाई भन्ने कुनै शब्दहरू थिएन। म कति झुटमुटको जिन्दगी बाँचिरहेको रहेछु थाहा पाएँ। उसले किन घर किन्न नमानिरहेको रहेछ थाहा पाएँ। उसले गाडी किन लिएको रहेछ थाहा पाएँ। उसले घर चाहिँ चेन्ज किन गरायो त्यो चाहिँ मैले थाहा पाइनँ। मलाई दुख्यो, एकदमै दुख्यो, असाध्यै दुख्यो। के गर्ने के नगर्ने मलाई केही थाहा भएन। मैले कावालाई यति कुरा भनेकी थिएँ, कावा म अब सिधै युनिभर्सिटी जान्छु र म पहिला मेरो मास्टरलाई सिद्ध्याउँछु। कतिसम्म उसले सक्दो रहेछ नाटक गर्न, उसको नाटकलाई हेर्छु म, हेर्छु आफ्नै आँखा अगाडि, बुझ्छु। मेरो पनि त मनले दिमागले साक्षी भावले हेर्नु पर्यो नि त। किन मलाई यो मान्छेप्रति वितृष्णा लाग्न लागेको थियो? किन मलाई शारीरिक सम्बन्धहरू बोझ लाग्न लागेको थियो? किन मलाई उसँगको सम्बन्ध एकदमै गाह्रो भइरहेको थियो? कलिलेमा उसको साथ लागेकी थिएँ। सायद मेरो इन्स्टिङ्क्ट भन्छ नि, मेरो सिक्स सेन्स, सायद मेरो त्यो सिक्स सेन्सले काम गरेको थियो कि, अथवा उसको पापको घडा भरिँदै गएको थियो र मलाई त्यस्तो लाग्न थालेको थियो कि, अथवा मेरो शरीरलाई उसको शरीरको ऊर्जा थाहा भएर मेरो शरीरले उसको ऊर्जालाई नकारिरहेको थियो कि, लिन मानिरहेकै थिएन कि, केही त थियो जसको कारणले गर्दा मलाई उसँग घुलमिल हुन, उसँग नजिक आउन त्यति विधि मन लाग्दैन थियो। मलाई पो थाहा थिएन त। मलाई धेरै नै गाह्रो भयो। म सिधै युनिभर्सिटी गएँ, कावालाई बिदा गरेँ। धेरै धेरै धन्यवाद, तैँले आज अभिभावकको भूमिका खेलिस्, त मेरो साथी थिइस्, त मेरो बाउ भएस् आज। तँलाई धेरै धेरै धन्यवाद साथी। केही इमर्जेन्सी घटनाहरू घट्ने भएछन्, तँलाई थाहा भएछ भने मलाई पहिले खबर गरिदिनु है। इमर्जेन्सी घटनाहरूमा उसले मेरो आमालाई मार्ने योजना बनायो, मेरो छोरीलाई हार्म गर्ने कुनै योजना बनायो, अथवा यस्तै केही इमर्जेन्सी कुराहरू त्यो केटीको मुखबाट तैँले थाहा पाइस् अथवा तेरो नाइजेरियन आमाको मुखबाट केही थाहा पाइस् भने मलाई खबर गरिदिनु, युनिभर्सिटीमा फोन गर्नु। म घर जान्न, 2 वर्ष म घर जान्न। म धेरै अनावश्यक तनाव लिन नसक्ने अवस्थामा छु। अब म मेरो पढाइलाई नै ध्यान दिन्छु।
कावाले हुन्छ भनेको थियो। मैले उसलाई बिदा गरेँ, सिधै युनिभर्सिटी गएँ। युनिभर्सिटीबाट आमालाई फोन गरेँ, आमा यसपालि पनि म राम्रोसँग पढ्छु, यसपालिको तिज, यसपालिको तिहार, यसपालिको दसैँ म बिना मनाइदिनु है। 2 वर्षको समय हो, मलाई समय देऊ आमा, मलाई बुझिदेऊ। म घुवाकी घुवार रुन थालेँ। आमालाई डर लागेछ, के भयो नानी, किन रोए कि? हेर न आमा, अलिकति मेहनत गरेको भए 100 नम्बर जति एक्स्ट्रा आएको भए मैले अमेरिकै टप थिएँ नि। यत्तिकै भनिदिएकी थिएँ मैले आमालाई। बिचरा मेरो आमालाई के थाहा, ए यस्तो सानो कुरामा पनि गरेर हुन्छ त भन्दैछु, त्यस्तो राम्रो पढेकी छस्, कहाँबाट कहाँ पुगेकी छस्, आफूलाई कस्तो बनाइरहेछस्, यस्तो सानोतिनो कुरामा तैँले चित्त दुखाउने, पढ्दैन नआइज 2 वर्षसम्म केही पढ्दैन। तर क्रिसमसमा के गर्छस्? होस्टेलमै बसेर पढ्छु आमा, पब्लिक होलिडेमा होस्टेलमा बसेर पढ्छु म होस्टेलमा बसेर है। हस्। रोएँ त्यसपछि बेपत्ता, रुनसम्म रोएँ रोएँ, आफ्नो भाग्यलाई हेरेर रोएँ, छ्या भनेर रोएँ। कस्तो मान्छेको लागि मैले सबलाई रोएकी थिएँ, कस्तो मान्छेको लागि मैले सबको आँखाबाट आँसु झारेकी थिएँ, कस्तो मान्छेको लागि मेरो परिवारलाई बदनामको त्यो सुलीमा चढाएकी थिएँ मैले, कस्तो मान्छेको लागि आफ्नो जिन्दगी बर्बाद गरेँ मैले, मेरो जोवन बर्बाद गरेँ, कस्तो मान्छेको लागि, कस्तो मान्छेलाई छोडेँ, कस्तो मान्छेको लागि त्यत्रो दुःख पाएँ, के थिएन मसँग। ती हरेक मान्छेहरूका आँसु मलाई लागेका थिए। मेरो ठुलबा रुँदा रुँदै बित्नु भएको थियो, मेरो ठुली आमा, मेरा दादाहरू, त्यो नभला आज हरेक एक निर्दोषका आँसु लागेका थिए मलाई। मैले भोग्नै पर्ने थियो, बुझेँ। कर्मको फल थाहा पाएँ। कर्म हिट्स you hard. Angrezi coat त कति हो कति, अमेरिकामा बसेकी म। कर्म भनेको त यस्तो हुँदो रहेछ, कर्मको फल भनेको त यस्तो हुँदो रहेछ। कर्मको फलसँग पहिलो पटक प्रत्यक्ष देखभेट भएको थियो मेरो। कर्मको फल त साह्रै कुरूप थियो र मैले भोग्नै पर्ने थियो। ती हरेक मान्छेहरूका आँसु। मेरो परिवारले मलाई भलै माफ गर्यो, तर उनीहरूले जे भोगे मेरो कारणले त्यो त भोगे नि, त्यो मेरै खातामा जम्मा भइरहेको थियो, मेरै खातामा, मेरै कर्मको खातामा। साह्रै गाह्रो भयो। रोएँ, हाँसेँ, पढेँ, पढिनँ, पागल भएँ, बौला भएँ। एकदमै गाह्रो भयो मलाई आफूले आफूलाई हिल गर्न। र मैले मनमा दृढ सङ्कल्प चाहिँ गरेकी थिएँ, जब म मास्टर सिद्ध्याएर घर फर्किन्छु, मेरो मनबाट मैले त्यो उमेशलाई मेटिसकेको हुनुपर्छ। मसँग मेरो आमाको कर्तव्य छ, मेरो छोरी छ। भगवानको कृपा मैले सबै पैसा सिद्ध्याएकी थिइनँ। भगवानको कृपा मैले पढाइमा बाहेक पैतृक सम्पत्ति 1 रुपियाँ तलमाथि गरेकी थिइनँ। भगवानलाई धन्यवाद, मेरो सबै चिज लुटिनुभन्दा पहिले मैले थाहा पाएँ। मैले हरेक कुरामा भगवानलाई धन्यवाद दिन थालेँ। मलाई डर लाग्यो, त्यो केटी अलरेडी डिभोर्सी, सम्भोग उसले आफ्नो श्रीमानसँग पक्कै गरेकी छ। रिना बादी उसको नाम छ। मैले सम्झेँ मेरो सासूले भनेका कुरा। यस्तो कुरा गर्नु हुँदैन आजको समयमा, यो एकदमै गलत हो, मलाई थाहा छ। तर त्यो समयमा मैले मेरो सासूको कुरा सम्झेँ। उनीहरूको त ओहो, मलाई मनमा एकदमै धेरै डर लाग्यो। उसले मेरो श्रीमानसँग पनि सम्भोग गरिरहेकी छ पक्कै। मैले देखिसकेँ उनीहरू कुन हदले कसरी सम्भोग गर्थे होला। मेरो श्रीमानले मसँग पनि सम्बन्ध बनाइरहेको थियो। मलाई डर लाग्यो। अब म मेडिकल फिल्डको मान्छे थिएँ, मलाई साँच्चीकै डर लाग्यो। म दौडादौड गएँ, मेरो सबै चेक गराएँ, फेरि धन्यवाद दिएँ भगवान्लाई, मसँग त्यस्तो कुनै रोग थिएन जो यौन सम्पर्कबाट सरेको होस्। म ठिकठाक थिएँ। धन्न मैले चेक गराएँ, कन्फर्म भएँ। मलाई एकदम धेरै गाह्रो भइरहेको थियो। मेरो संसार लुटिएको दिन मैले मेरो कर्मको फलसँग प्रत्यक्ष जम्काभेट गरेका प्रहर, हरेक पल पल हरेक मान्छेको अनुहार सम्झेर रुन्थेँ मैले। हरेकसँग आकाशतिर फर्केर माफी माग्थेँ। मैले मेरा बाआमासँग माफी मागेँ, मैले मेरो ठुलो बासँग माफी मागेँ, मैले ती दाईलाई सम्झी सम्झी माफी मागेको छु। प्रत्यक्ष फोन गरेर माफी माग्न सकिनँ, तर सानो दादा, ठुलो दादा, उनीहरूका ती अनुहार, मैले सृजना गरेको त्यो काली लाग्दो परिस्थिति, काठमाडौँमा म मेरो ठुलो बा भेट्न जाँदा मैले त्यहाँ देखेको माहौल, एक एक कुरा मेरो दिमागमा आउँथ्यो। त्यो वर्षैभरि, अर्को वर्षैभरि मलाई एकदमै धेरै गाह्रो भयो। जब जब म पढ्न खोज्थेँ तब तब मलाई सास फेर्न गाह्रो हुन्थ्यो, लामो लामो सास फेर्थेँ, कहिले डङडङ्ग त्यही लड्थेँ। मलाई गाह्रो भयो। म विद्यार्थी थिएँ, मैले पढ्नुपर्ने थियो। म मानसिक रोग विशेषज्ञकोमा आफूले आफूलाई लगेर देखाउन सक्दिनथेँ। मलाई पढ्नुपर्ने थियो। उनीहरूले दिएका औषधि मैले खान मिल्दैन थियो, ह्याप्पी डोजको हुन्थ्यो। मलाई मानसिक उपचार गराउनु थिएन, मैले आफूले आफूलाई भित्रैदेखि हिल गर्नु थियो। मैले आफूले आफूलाई निको पार्नु थियो। मेरो घाउलाई आफै मलम लगाउनु थियो, आफै निको पार्नु थियो, आफै खत बसाउनु थियो। मैले त्यो हिम्मत आँटलाई लिएर जानु थियो घर, जुन हिम्मत र आँटमा मैले मेरो छोरी त्याग्नु परे पनि त्याग्नु पर्ने थियो। तर मैले श्रीमानलाई अँगालेर बस्न सक्दैन थिएँ। मलाई उसलाई माफी दिनु पनि थिएन, मौका दिनु पनि थिएन। ऊ अगाडि बढिसकेको थियो, आज अगाडि बढेको थिएन। मलाई त्यो सत्य स्वीकार्न पनि एकदमै गाह्रो भयो। ऊ त 7 वर्ष अगाडि मबाट अगाडि बढिसकेको थियो। ऊ 7 वर्ष अगाडि नै मुभ अन भइसकेको थियो हाम्रो सम्बन्धबाट। त्यसैले उसलाई रोक्ने, उसलाई माफी दिने यो त बेकुफी भन्दा अरू केही चिजै थिएन। उसलाई उसको जिन्दगीमा ल गरी खाऊ भन्न सक्नु नै बुद्धिमानी थियो र उसलाई गरी खाऊ भन्नको निम्ति मेरा हरेक मनका घाउहरूलाई निको बनाउनु जरुरी थियो। मेरा हरेक मनका घाउहरू, मेरा हरेक दुखाइ, हरेक पीडा, उसको कारणले जिन्दगीमा मैले जे जे भोगेँ ती पीडाहरूलाई पहिला सन्चो बनाउनु जरुरी थियो। म त्यतातिर काम गर्न थालिरहेकी थिएँ र साथ साथमा आफ्नो पढाइ पनि थियो। मैले मेरो आमालाई भनेकी थिएँ, आमा म 2 वर्ष आउँदिनँ है, मलाई टप्नु छ। मैले मेरो आमासँग बोलेको त्यो कुरालाई पनि पुरा गर्नु थियो। म कसरी गरिरहेकी थिएँ होला? म कोसिस भरपुर गरिरहेकी थिएँ। म यति मन बाँधेर पढिरहेकी हुन्थेँ। एक्कासी हरेक कुराहरू याद आउँथ्यो, आफ्ना कर्मका फलहरूले फेरि जिस्काउँथ्यो। रुन्थेँ, चिच्याउँथेँ, टोयलेटमा जाँदा उतै लड्थेँ, मुख धुन्थेँ, पागल जस्तै भएकी थिएँ। तर मैले कसैलाई बताइनँ मलाई के भइरहेको छ भनेर।